साथीहरू, केही दिन अगाडि सबै युट्युबरहरूलाई युट्युबले चाहिँ 30% ट्याक्स काट्ने भनेर मेल पठाएको थियो। त्यसको बारेमा म चाहिँ आज एउटा यो भिडियो बनाउन गइरहेको छु। त्यो मेल पनि म यहाँ देखाइदिन्छु। यो मेल पठाएको थियो अनि त्यस लगत्तै थुप्रैजना साथीहरूले सोध्नुभयो कि यो मेल आएको छ, के गर्ने होला, हाम्रो त 30% काट्ने भयो के के भनेर सबै कुराहरू साथीहरूले सोधिराख्नु भएको थियो। त्यस सम्बन्धी आज एउटा भिडियो बनाउन गइरहेको छु। नेपालमा बसेर नेपालबाट हामीले एडसेन्स एकाउन्ट बनाएको छ र यसमा चाहिँ हामीले कसरी फर्म भर्ने भन्ने खासमा के हो भन्दाखेरि हामीले बनाएको जुन कन्टेन्ट भिडियोहरू छ त्यो चाहिँ युएसबाट कति ट्राफिक आउँछ होइन, त्यहाँका मान्छेहरूले कति हाम्रो भिडियो हेरिदिन्छ, त्यहाँबाट भएको अर्निङहरू, त्यहाँबाट भएको कमाइहरू चाहिँ 30% ट्याक्स काट्ने भनेको छ। अलिकति पनि तपाईँहरूले स्किप गर्नुभयो भने चाहिँ तपाईँहरूले केही कुरा बुझ्न सक्नुहुने छैन। त्यसैले त्यो भिडियोलाई स्किप नगरेर पुरै भिडियो हेर्नु होला। अनि त्यसपछि चाहिँ तपाईँले आफ्नो फर्महरू यो भिडियो मार्फत मैले जसरी भरेको छु त्यसै गरेर तपाईँले भर्नु होला। त्यसपछि 5 मिनटमा तपाईँको जुन यो युएस इन्फर्मेसन ट्याक्स 30% भनेको छ, 30% जुन ऊ काट्ने छ त्यसको बारेमा चाहिँ तपाईँले सजिलैसँग त्यो पनि आफ्नै मोबाइल फोन प्रयोग गरेर यो फर्म भर्न सक्नुहुन्छ। भिडियो सुरु गरौँ साथीहरू, यो मोबाइलको स्क्रिनबाट है त। यसको लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजरलाई खोल्नुहोला। यो खोलिसकेपछि यहाँ तपाईँले माथि गुगल एडसेन्स भनेर सर्च गर्नुहोला। त्यसपछि होम गुगल एडसेन्स भनेर यसमा ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँको यो यस्तो इन्टरफेस आउँछ। त्यसपछि माथि थ्री डटमा ओके गरेर चाहिँ तपाईँले यसलाई डेस्कटप साइटमा ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँको यस्तो आयो। यो आइसकेपछि तपाईँले यहाँ Google tax fill up form manage tax information भनेर दिएको छ, यसमा चाहिँ ओके गरिदिनु होला। यहाँ ओके गरिसकेपछि तपाईँले मैले अस्ति चाहिँ उ गरेँ, त्यसपछि यहाँ चाहिँ तपाईँहरूले यो फिलअप न्यू फर्म भन्ने दिएको छ, त्यसपछि यहाँमा ओके गरिदिनु होला। त्यसपछि यो ओके गरिसकेपछि तपाईँको यहाँ आउँछ। यहाँ चाहिँ तपाईँले आफ्नो गुगलको जुन इमेल आइडीबाट तपाईँले आफ्नो यो गुगल एडसेन्स खोल्नु भएको छ त्यो पासवर्ड यहाँ राखेर लगइन गरिदिनु होला। लगइन गरिसकेपछि तपाईँको यस्तो खुल्छ। यस्तो खोलिसकेपछि तल यहाँ देखाउँछ, यहाँ चाहिँ इन्डिभिजुअल भनेर राखिदिनु होला। माथि इन्डिभिजुअलमा तपाईँले ओके गरिदिनु होला। त्यहाँ गरिसकेपछि तपाईँ यहाँ तल आउँछ इन्डिभिजुअल र यो बिजनेस भन्ने छ, तपाईँले चाहिँ यो इन्डिभिजुअलमा ओके गरिदिनु होला। यो ओके गरिसकेपछि तपाईँ नेक्स्टमा ओके गरिदिनु होला। नेक्स्ट बटन देखिरहेको छ, त्यहाँ नेक्स्टमा ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँले यहाँ सोध्छ तपाईँ युएसको सिटिजन हो कि होइन, तपाईँ के हो भनेर सोध्छ। त्यसपछि तपाईँले यसमा तल नोमा ओके गरिदिनु होला। यहाँ तल नो छ, हामी चाहिँ सिटिजन युकेको सिटिजन युएसको होइन भनेर चाहिँ यहाँ नो हुन्छ, नोमा ओके गरिदिनु होला। त्यसपछि यहाँ तल तपाईँलाई देखाइदिन्छ, यहाँ तल दुईवटा अप्सन दिएको छ, त्यसमा पनि माथिल्लोमा तपाईँले टिक लगाइदिनु होला। त्यसपछि तपाईँले फेरि यहाँ यो टिक लगाइसकेपछि तल नेक्स्टमा ओके गर्ने, यो फर्महरूमा त्यो ओके गरिदिनु होला त्यहाँ निहिलोमा कलरमा। त्यो गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। यहाँ आइसकेपछि तपाईँले यहाँ चाहिँ कन्ट्री चुज गर्नुपर्ने हुन्छ। हामी चाहिँ नेपालबाट गरिरहेको छौँ भने त्यसको लागि तपाईँले यहाँ कन्ट्रीमा नेपाल सिलेक्ट गरिदिनु होला। जस्तै मैले उदाहरणको लागि यहाँ गएँ, यहाँ गइसकेपछि यहाँ चाहिँ तपाईँले यहाँबाट माथि जुन कन्ट्री सिलेक्ट गर्ने त्यो अप्सन दिएको छ, यहाँबाट तपाईँले सिधै नेपाल सिलेक्ट गर्नुहोला। मैले अहिले उदाहरणको लागि नेपाल सिलेक्ट गरिदिएँ है त। तपाईँहरूले पनि यहाँबाट सिलेक्ट गर्नुहोला नेपाल। नेपाल सिलेक्ट गरिसकेपछि यहाँ TIN र पान नम्बर भनेर दिएको छ। यो चाहिँ तपाईँले अप्सनल भएको कारणले यसलाई चाहिँ नभरिँदा नै राम्रो अहिलेको लागि भन्ने मेरो चाहिँ सुझाव हो। यो भर्दा पनि नभर्दा पनि हामीलाई खासै फरक पर्दैन, त्यसैले तपाईँहरूले यो चाहिँ नभर्दा पनि हुन्छ। मैले चाहिँ अहिले यसलाई यतिकै छोडिदिएँ। त्यसपछि म तल नेक्स्टमा ओके गरिदिएँ। यो नेक्स्टमा ओके गरिसकेपछि तपाईँको यहाँ एकछिनपछि वेट गर्नुहोला। म चाहिँ यो पान नम्बर र TIN number योहरू अहिले नै तत्काल राख्नु पर्दैन। त्यसपछि यहाँ चाहिँ तपाईको एड्रेस जुन एडसेन्स तपाईले त्यो पिन मगाउँदाखेरि कुन एडसेन्सको त्यो एड्रेस राख्नु ठेगाना राख्नुभयो त्यही ठेगाना यहाँ तल राखिदिनु होला। मैले चाहिँ यहाँ प्रवासीको लागि ब्लर गरेर राखेँ। त्यसपछि यहाँ तल एड्रेस 1 र एड्रेस 2 दुवैमा चाहिँ तपाईले त्यही सेम एड्रेस सेम ठेगाना त्यही राखिदिनु होला। राखिसकेपछि तपाईले केही मिनट वेटिङ गर्नु होला। अनि त्यसपछि दुवै पुरा तपाईले यो टाइमहरू तपाईको त्यो ठेगानाहरू सबै कुराहरू यहाँ सेटअप गरिसकेपछि तपाईले एकछिनमा अर्को इन्टरफेसमा लगेर जान्छ। एकछिन वेट गर्नु होला। त्यसपछि यहाँ चाहिँ नेक्स्टमा ओके गरिदिनु होला। मैले चाहिँ नेक्स्टमा ओके गरेँ। ओके गरिसकेपछि तपाईको केही बेर फेरि पर्खिनु होला। यहाँबाट तपाईको यस्तो भयो। यसपछि तपाईको यहाँ नेक्स्टमा ओके गरिदिएँ। नेक्स्टमा ओके गरिसकेपछि तपाईको एकछिनपछि यो खुल्छ। यो खुलिसकेपछि यहाँ चाहिँ यहाँ पनि तपाईको फर्महरू भर्ने छ। यसमा चाहिँ तल दुईटा अप्सन दिएको छ, यस अर नो भन्ने। यसमा चाहिँ तपाईले एडसेन्स एकाउन्ट तपाई 18 वर्षभन्दा माथिको हुनुहुन्छ, तपाईको आफ्नै नाममा बनाउनु भएको छ भने चाहिँ तपाईले यहाँ आफ्नो नाम लेख्नु। तपाई 18 वर्षदेखि पनि सानो तलको हुनुहुन्छ भने चाहिँ तपाईले कसको बुवा आमाहरूको नाममा कसको नाममा बनाउनु भएको छ त्यस गरेर त्यहाँले उहाँले यहाँ नामले, मैले चाहिँ मेरो नाममा बनाएको भने मैले मेरो नाममै लेखेँ। अनि माथि त्यो क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईको यो माथि मेरो आफ्नै नाममा भरेको छु, त्यही भएर माथि उसमा क्लिक गरेर त्यहाँ टिक लगाएर मैले नेक्स्ट गरिदिएँ। तपाईँ आफ्नो प्यारेन्ट्सहरूको नामबाट, आफ्नो बुवा आमाहरूको नामबाट, दाजुभाइहरूको नामबाट गर्नुभएको छ भने तल चाहिँ क्लिक गरेर तलपट्टिकोमा चाहिँ टिक लगाएर तपाईँले यहाँ उ गरेर होला। मैले चाहिँ यो गरिरहेको छु। यहाँ एकछिनपछि यहाँ चाहिँ मैले यहाँ एउटा टिक लगाउनु छोडेर रहेछु, त्यहाँ चाहिँ राखेँ, त्यहाँ टिक लगाइदिनु होला। त्यसपछि नेक्स्टमा ओके गरिदिनु होला। यो गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। अब लास्टमा जानु होला। त्यसपछि तपाईँको एप्रुभ भयो। मेरो चाहिँ हेर्नु यहाँ पुरै एप्रुभ भयो। यस्तै गरेर तपाईहरुले 5 मिनटभित्र तपाईले आफ्नो फर्म भरेर तयार पार्न सक्नुहुन्छ।
साथीहरू, तपाईहरुले हेरिसक्नुभयो कति पर्सेन्ट ट्याक्स काट्ने भनेर ट्याक्स इन्फर्मेसन जुन फर्म दिएको थियो त्यो फर्म कसरी भर्ने नेपालमै बसेर भन्ने बारेमा चाहिँ म यो भिडियो बनाएको। तपाईहरुले यो भिडियो हेरेर पुरा जानकारी थाहा पाउनुभयो होला भन्ने छु। ल त साथीहरू, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन पनि दबाएर जानु होला। फेरि अर्को भिडियो यस्तै भिडियो लिएर छिट्टै आउनेछु है त। ल त बाई।